Why to invest? किन लगानी गर्ने त? कारण यता इन्फ्लेसन रेट बढ्दो क्रममा छ, डलरको भाउ पनि बढ्दो क्रममा छ, तर एफडीको रेट्स भने घट्ने क्रममा छ। त्यसैले अब हाम्रो long term financial goal achieve गर्ने हो भने सेभिङले मात्र नपुग्ने अवस्था छ। So we need to start investing र जति चाँडो गर्यो त्यति नै हामीले कम्पाउन्डिङको पावर इन्जोय गर्न सक्छौँ। अब अर्को पार्ट भनेको कहाँ गर्ने त लगानी? सो हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट इन्भेस्टमेन्ट अप्सन्सहरू छ। फर्स्ट भनेको जेनरली सबैले गर्ने एफडी नै हो, तर एफडीमा प्रब्लम के हो भने अहिले रेट्सहरू घट्दो दरमा छ, 8% जति छ अहिले एभरेजमा कुरा गर्नु पर्दाखेरि। तर भनौँ न, यो एकदम सर्ट टर्मको लागि हुन्छ, तपाईँको 3 month, 6 month वा 1 इयरको लागि। सो त्यस पछाडि रिन्युअल गर्दाखेरि यसमा इन्ट्रेस्ट रेट भोलाटिलिटीको रिस्क छ। सो आज जे रेट छ, 1 इयरपछि रेट सेम नहुन सक्छ। त्यसैले गर्दा अर्को सेफ रिटर्नको लागि इन्भेस्टमेन्ट एभेन्युज भनेको हामीसँग डेभेन्चर्सहरू हुनसक्छ। डेभेन्चर्समा हामीले फिक्स रिटर्न इन्जोय गर्न सक्छौँ, तर यसको अर्को डाउन साइड भनेको चाहिँ यो चाहिँ लङ टर्मको लागि हुन्छ। मिनिमम पनि हामीले 5 इयर्ससम्म आफ्नो प्रिन्सिपल लक इन गर्नुपर्ने हुनुपर्छ। सो अर्को भनेको हामीसँग अरू नर्मली इन्भेस्ट गर्ने ठाउँ भनेको अर्को लाइफ इन्सुरेन्स पोलिसी हुनसक्छ। यो गर्दा चाहिँ हामीले एउटा भनेको चाहिँ ट्याक्स सेभिङ गर्न सक्छौँ आफ्नो एनुअल ट्याक्सेबल इन्कममा। अर्को भनेको हाम्रो भविष्यमा हुन सक्ने हाम्रो हेल्थ रिस्क भयो, अरू अनसर्टेन्टी भयो लाइफसँग रिलेटेड, सो त्यो रिस्कलाई हामीले मिनिमाइज पनि गर्न सक्छौँ। र अर्को एउटा सर्टेन टाइम पछि गएर we get lump sum amount of money, जुन कि हामीले फ्युचरमा गएर सर्टेन पर्पसको लागि युज गर्न सक्छौँ। सो त्यस पछाडि अर्को भनेको जेनरल हाउस होल्डमा एकदम पपुलर गोल्डमा पनि हामी नेपालीहरूले धेरैले इन्भेस्ट गर्ने गर्छौँ। तर अब गोल्डको प्रब्लम चाहिँ के छ भने अहिले लगभग 90,000 प्लस पुगिसकेको छ। सो अहिलेको लागि त्यो भायबल अप्सन नहुन सक्छ, तर यसमा कुनै अब बजारमा अलिकति घट्ने क्रममा आयो भने हामीले आफ्नो सेभिङ्सको सर्टेन पर्सेन्टेज हामीले गोल्डमा नै लगाउन सक्छौँ, किनकि त्यो लङ रनमा गएर भ्यालु अप्रिसिएट हुन्छ नै गोल्डको। त्यो बाहेक अर्को भनेको हामीलाई लङ टर्ममा भविष्यमा केही गरी लोन चाहियो भने गोल्ड भनेको एउटा one of the lucrative collateral asset पनि हो। त्यसैले गोल्ड पनि एउटा हुनसक्छ। अर्को भनेको रियल स्टेट। सो रियल स्टेटमा चाहिँ लगानी भनेको हाम्रो लगानी गर्दाखेरि हामीले two types of returns enjoy गर्न सक्छौँ। एउटा भनेको रेन्टल इन्कम हुनसक्छ, अर्को भनेको भ्यालु एप्रिसिएसन पनि हुनसक्छ। तर रियल स्टेटमा लगानी गर्दाखेरि ह्युज इन्भेस्टमेन्ट अमाउन्ट चाहिने हुनसक्छ। सो त्यो जो कोहीसँग त्यति ठुलो सम एक्सेसिबल नहुन सक्छ। सो थोरै सेभिङ छ भने, भनौँ न, हामीलाई यो सेभिङलाई मल्टिप्लाई गर्नु छ भने अर्को एउटा बेस्ट इन्भेस्टमेन्ट अप्सन भनेको स्टक मार्केट हुनसक्छ। स्टक मार्केटमा हामीले थोरै लगानीबाट पनि धेरै रिटर्न जेनेरेट गर्न सक्छौँ। सो स्टक मार्केटमा लगानी गर्दाखेरि पनि भनौँ न, अरू हाम्रो अघि भनेको जस्तो इन्भेस्टमेन्ट अप्सनमा जस्तै फिक्स डिपोजिट, डेभेन्चरमा चाहिँ तपाईँको रिस्क कम छ, सो रिटर्न पनि लिमिटेड मात्रै हुन्छ। तर स्टक मार्केटमा रिस्क पनि बेसी छ, तपाईँले रिटर्न पनि बेसी इन्जोय गर्न सक्नुहुन्छ। रिटर्न चाहिँ in the form of dividend पनि हुनसक्छ अर क्यापिटल गेन पनि हुनसक्छ। सो स्टक मार्केटको अर्को बेनिफिट भनेको यो लिक्विड इन्भेस्टमेन्ट पनि हो। तपाईँले एनी टाइम पैसा चाहिन्छ भने तपाईँले आफ्नो सेयर्स बेचेर तपाईँले क्यास इन गर्न सक्नुहुन्छ, जुन कि चाहिँ एफडीमा त्यो लिमिटेसन हुनसक्छ। 1 इयरसम्म एफडीको प्रिन्सिपल अमाउन्ट तपाईँले एफडी नै ब्रेक गर्नुपर्ने हुनसक्छ। सो त्यसैले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा भनौँ न, सुन एकदम हाई रेन्जमा छ भने यता स्टक मार्केटमा कम्पनीजको स्टकको प्राइसेसहरू एकदम लो रेन्जमा छ। सो लङ टर्मको लागि अहिले इन्भेस्ट गर्न एकदमै राम्रो अपर्च्युनिटी हुनसक्छ। त्यसैले रिस्क म्यानेज गरेर आफ्नो सेभिङ्सको अलिकति हिस्सा यता स्टकमा पनि लगाउँदा लङ टर्ममा हामीले एफडीमा भन्दा बेटर रिटर्न अचिभ गर्न सक्छौँ, साथसाथै इन्फ्लेसनलाई पनि बिट गर्न सक्छौँ। सो अब भनौँ न, यता कोही नयाँ हुनुहुन्छ भने चाहिँ स्टक मार्केट अलिकति रिस्की एरिया पनि हुनसक्छ, किनकि यहाँ धेरै नै भोलाटिलिटी हुने गर्दछ। त्यसले गर्दाखेरि हामीले स्टार्टिङमा चाहिँ आइपिओज अरू म्युचुअल फन्डबाट स्टार्ट गर्न सक्छौँ। त्यस पछाडि अलिकति एक्सपिरियन्स गेन गर्दै यता सेकेन्डरी मार्केटमा नै इन्भेस्ट गर्ने अप्सन त छँदैछ। सो जम्माजम्मी हामीसँग यी सिक्सवटा जति इन्भेस्टमेन्ट अप्सन्सहरू छन्। सो अब आफूसँग भएको सेभिङ कुनै एक ठाउँमा मात्र इन्भेस्ट गर्नुभन्दा यो अभाइलेबल अप्सन्सहरूमा आफ्नो रिस्क एपेटाइट र आफ्नो रिक्वायर्ड रिटर्नको अनुसारमा आफ्नो सेभिङ्सलाई प्रपरली डाइभर्सिफाई गर्दा लङ रनमा गएर हामीले फाइनेन्सियल फ्रिडम इन्जोय गर्न सक्छौँ। So why not to start investing from today? Thank you.